फैसलाप्रति हामीलाई अलिकता नेपाल सरकारकोबाट चाहिँ हामीले अलिकता आपत्तिजनक छ। यसमा के भन्दाखेरि चाहिँ जुन घटना घट्यो टिकापुर घटनामा, यो चाहिँ एकदम शुद्ध चाहिँ राजनीतिक घटना हो। यो राज्यको तर्फबाट चाहिँ त्यो लागेका जुन यो हाम्रो चाहिँ मुद्दा लगाइएका त्यो जो हामी व्यक्तिहरू थियौँ जो जेलमा, त्यसमा चाहिँ राजनीतिक तौरबाट हल हुनुपर्ने हो। तर राज्य पक्षले चाहिँ बेवास्ता गर्यो। बेवास्ता गरेर चाहिँ बाध्य भएर चाहिँ यो कानुनी प्रावधानमा ल्याएर कैलाली जिल्ला अदालतले बाध्य भएर चाहिँ उसले कानुनी चाहिँ फैसला गर्नु पर्यो। र यसमा जुन कानुनी फैसला गरेको छ यो हामीलाई चाहिँ सर्वमान्य छ, हामी स्वागतयोग्य छ। र यसमा कानुनमा व्यवस्था भए अनुरूप हामीहरू अब यदि चित्त नबुझेको पक्षमा अथवा वादी होस् या प्रतिवादी होस्, यो कानुनमा व्यवस्था भए अनुसार हामी चाहिँ प्रतिवादीहरूले आफ्नो पुनः जो चाहिँ चित्त नबुझेको कुराहरू माथिल्लो निकायमा चाहिँ हामी अगाडि जान्छौँ भन्ने सोच हामीले बनाएका छौँ।
यो धेरै दिन पश्चात 3 वर्ष 7 महिना पश्चात यो सम्मानित अदालतले एउटा निकास निकालेको छ, फैसला गरेको छ, मुद्दा एउटा किनारामा गयो। यसको लागि सम्मानित अदालतलाई म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। तर जुन फैसला भयो, अदालतले गरेको फैसला हामीले चाहिँ मान्नुपर्छ, स्वीकार्नुपर्छ। तर केही साथीहरू हाम्रो अझै चाहिँ जेलमा छन्, होइन? हामी छुटेर चाहिँ म सन्तुष्ट छैन, म खुसी छैन। किन भन्दाखेरि एउटै मुद्दा हो, एउटै केस हो, त्यसमा केही साथीहरू छुटेर जाने, केही साथीहरू यहाँ बस्ने, त्यसप्रति म चाहिँ अलिक दुःख मानेको छु। र मेरो भनाइ के हो भने यो मुद्दा शुद्ध राजनीतिक मुद्दा भएको कारणले यस्ता मुद्दाहरू, यस्ता घटनाहरू देशमा कैयौँ घटेको छन्, तर सबैले राजनीतिक हिसाबले सफाइ पाएको छन्। यो राज्यले यो मुद्दालाई राजनीतिक हिसाबले समाधान गर्नु पर्थ्यो। धेरै दिनपछि अहिले चाहिँ एउटा निकास निस्केको छ, राज्यले त्यहाँ गएन, सम्मानित अदालतले फैसला गर्यो। यसप्रति चाहिँ म खुसी छु। र यो चाहिँ टुङ्गोमा लाग्यो मुद्दा। अब केही निकासहरू अझै बाँकी छ। सम्मानित अदालतले फैसला गरेको केही साथीहरू यहीँ छन्। फेरि हामी पुनरावेदन जान्छौँ, उच्च अदालतमा जान्छौँ र अरू साथीहरूको रिहाई पनि गर्छौँ।
अब जुन आज अदालतले जुन फैसला गरेको छ, यो फैसलालाई हामीले अब सम्मान गर्नुपर्छ, न्याय राज्यको अब सम्मान गर्नुपर्छ भन्ने हो। फेरि पनि हामीले भन्दै आएको विषय के हो भन्दाखेरि यो टिकापुर घटना एउटा राजनीतिक घटना हो र टिकापुर घटनाको नाउँमा जसरी चाहिँ अब 26 जना मान्छेहरूलाई चाहिँ थुनामा राखिएको थियो र आजको फैसलाले 16 जना मान्छेलाई चाहिँ मुक्त गर्ने जुन फैसला गर्यो, यसलाई स्वागतयोग्य नै छ। फेरि पनि मान्य रेशम चौधरी लगायतको साथीहरूलाई जन्मकैदको फैसला गरिएको छ। त्यसो हुँदाखेरि हामीले के भन्न चाहन्छौँ, ती मान्छे पनि निर्दोष छन् र तिनलाई पनि यसै गरी तरिकाले चाहिँ न्यायले चाहिँ न्याय दिनुपर्छ भन्ने हाम्रो छ। त्यसो हुँदाखेरि यो फैसलालाई हामी आंशिक रूपमा चाहिँ स्वागत गर्ने कुरा गरेका छौँ र राज्यलाई के भन्न चाहन्छ भन्दा जसरी पनि उहाँहरू अब यो राजनीतिक घटना भएको हुनाले राजनीतिक तरिकाले हल गरियोस् बाँकी विषयलाई भन्ने कुरा चाहिँ हामी आजै भर्खरै थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति, थारू कल्याणकारिणी कैलाली, कञ्चनपुर सहितको संयुक्त विज्ञप्ति जारी गरेर हामी राज्यलाई तुरन्तै यो राजनीतिक घटना भएको राजनीतिक तरिकाले हल गरियोस् भन्ने कुरा चाहिँ हामी जानकारी गरेका छौँ। अब बाँकी विषय अब यो आजको फैसलाले अब न्यायको ढोका खुलेको छ। त्यसो हुँदाखेरि हामी राज्यलाई राजनीतिक तरिकाले हल गरोस् भन्ने कुरा पनि राख्न चाहन्छौँ र साथसाथै हामी न्यायको बाटो पनि खोज्नेछौँ भन्ने कुरा राख्न चाहन्छौँ।